पोखरीको यो बोटको हो। यो बोट खेल्दाखेरि चाहिँ एकदम शीतल पनि हुने रहेछ। यहाँ हावापानी त्यतिकै पनि राम्रो चल्ने, सबै कुरो चाहिँ दामी छ। घाम चाहिँ अलिकति लागे पनि यहाँ चाहिँ हावा ज्यादै चल्छ किनभने। फाइनल्ली हामी चाहिँ अहिले विराट पोखरको यहाँ चाहिँ बोट खेल्दैछौँ।
हेलो साथीहरू, गुड मर्निङ अनि नमस्कार। स्वागत छ तपाईँलाई मेरो यो अर्को ब्लगमा। आज चाहिँ भने म यो ब्लग लिएर उपस्थित भएको छु हाम्रो झापाको विराट पोखरको चाहिँ एकदम नेचुरल भाइब्स आउने धार्मिक पवित्र तीर्थस्थल सहित रहेको विराट पोखरको यो सुन्दर दृश्य र यो नेचुरल हावासँगको रमाइलो भिडियो लिएर उपस्थित भएको छु। अवश्य पनि तपाईँहरूको साथ सपोर्ट मिल्छ भन्ने विश्वास पनि गरेको छु।
यो चाहिँ गाइजहरू विराट पोखर हो। यो चाहिँ एकदम बिर्तामोडदेखि 2 किलोमिटरमा रहेको विराट पोखर। अहिले चाहिँ यहाँ एकदम भाइरल भइरहेको छ। यस्तो दामी यहाँ चाहिँ पनि परिपरिको छ। यहाँ चाहिँ यो चाहिँ साइकल दुईजनाले पेल्ने रहेछ, दुईजना चढ्ने, यो चारजना चढ्ने। अनि यो चाहिँ साइकलवाला, यो चाहिँ हाँसवाला, यो चाहिँ दामी छ। फाइनल्ली हामी चाहिँ अहिले विराट पोखरको यहाँ चाहिँ बोट खेल्दैछौँ। आमालाई चाहिँ मैले यहाँ बोट खेलाइरहेको छु। यो चाहिँ एकदम सुन्दर दृश्य सँगसँगै कस्तो लाग्यो आमा? मजा भयो, रमाइलो भयो कि भएन? कस्तो अनुभव भयो पहिलोचोटि होइन आमाको बोट? कस्तो लाग्यो अनि?
राम्रो लाग्यो, मजा लाग्यो। म त कहिले पनि खेलेको थिइनँ।
खोल्नु नि। अन्जानमा कहीँ लडी गइयो भने चाहिँ सेफ्टीको लागि हो।
ए, त्यतिको लागि चाहिँ?
डुबिँदैन, यसले चाहिँ डुब्नु दिँदैन। पौडी खेल्नु नजान्ने मान्छेलाई डुब्नु दिँदैन, त्यही भएर चाहिँ।
ए।
ल, अहिले चाहिँ हामी यो पोखरीको यता पश्चिम साइडको कुनामा आएका छौँ र यहाँको दृश्य चाहिँ यसरी देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम दामी देखिन्छ। यो चाहिँ एकदम हेर्दा पनि सुन्दर, उज्यालो, सफा दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ शीतल, अहिले चाहिँ शीतल भयो नि आमा?
अँ।
ल, यो चाहिँ शीतल, यहाँ चाहिँ एकदम हाम्रो शीतल लाग्यो।
सेवा लुङवाबा ए इवारी सेरी सेखुङसारुङ मिसुङनो पान्हा सेखुङसारुङ। ए आङ्गारेन आम्मा बेघामारो आम्बारेन तुम्मा जबेगुमा आधापुङ थाङमारो।
एकदम
ए
सुन्दर दृश्य चाहिँ हाम्रो
सेमिक्वा पुरे साम्मे तुबा।
विराट पोखरीको यो बोटको हो। यो बोट खेल्दाखेरि चाहिँ एकदम शीतल पनि हुने रहेछ। यहाँ हावापानी त्यतिकै पनि राम्रो चल्ने, त्यसमाथि यहाँको सुन्दर दृश्य अनि यहाँको नेचुरल एकदम प्राकृतिक हावापानीले गर्दाखेरि चाहिँ एकदम शीतलता, यहाँ घाम लागे तापनि अलिक शीतलै हुँदो रहेछ।
केसेकुल्ले आत्माले केजेकुल्ले।
यहाँ बोट खेल्दाखेरि चाहिँ एकदम रमाइलो पनि हुने रहेछ। यहाँको दृश्यहरू पनि एकदम राम्रो सुन्दर देखिने रहेछ।
माङसाङलान आम्मा सेवाजो नरेछ कान्छी मुखिन्जोबा। ए निवाबा पाँचथरसा इङ्गारे पानहा नेम्बाङसा इङ्गा चेम्जोङहा आम्बारेन तुम्मा याक्मादे।
आज चाहिँ मैले आमालाई चाहिँ बोट खेल्नुको लागि चाहिँ लिएर आएको हो। अनि एकदम शीतल शीतल भयो होइन आमा?
युङमादेन गर पाँचथरे पाँचथरे कान्छिरो आत्तुङहागे।
शीतल छ, म त घामले मरिन्छ होला भनेको त फेरि ठिक्क बादल लाग्यो।
ए यमदुम्सी सेवारो।
बादल पनि लाग्थ्यो। आमा एकदम लक्की हुनुहुँदो रहेछ। आमाले चाहिँ यस्तो बोट खेल्नुभएको थिएन अरे कहिले, र पहिलोचोटि चाहिँ आमाले महसुस गर्नुभयो। एकदम रमाइलो लाग्यो होइन त आमा? अनि तपाईँहरूलाई पनि बोट खेल्ने रहर छ र एउटा नेचुरल ठाउँमा चाहिँ एकदम घुम्न मन छ भने बिर्तामोड नजिकै रहेको विराट पोखर हो। यहाँ चाहिँ एकदम प्राकृतिक सुन्दर बर पिपलदेखि लिएर सबै चिज सुन्दर छ। यहाँ चाहिँ लागेर बस्दामा हावाले आफै चलाउँदो रहेछ हौ। यस्तो दामी छ गाइजहरू। यहाँको लोकेसनदेखि लिएर सबै कुरो चाहिँ दामी छ। घाम चाहिँ अलिकति लागे पनि यहाँ चाहिँ हावा ज्यादै चल्छ, किनभने यहाँ बर पिपलको बोटहरू देख्न सक्नुहुनेछ। यसले गर्दाखेरि चाहिँ एकदम शीतलता प्रदान गर्नेछ र अवश्य पनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। घामै लागे पनि त्यस्तो साह्रो गर्मी हुँदैन। र डुङ्गा पनि एकदम दामी छ, यो बोट पनि एकदम दामी छ। यसको लुक्स पनि असाध्यै सुन्दर छ।
Wait for my reply.
A Tekmuri kiwa nungwaba e lungmending sewa lungwaba e kiwari suru sekhonsaro nisumno panha jekhonsaro.
घाम लाग्यो, अलिकति घाम लाग्यो, शीतल भएकोतिर जाउँ हो।
ए angaren amma beghamaro ambaren kumma sametuma adhakko sangmaro.
यसरी पेल्नु हुनेछ, पेल्नु पर्ने हुन्छ यहाँ चाहिँ।
ए हक्ताङलुङ मारे नाम्मेतुबा सेमिक्वा पुरे साम्मेतुबा राबेरी सेवा लाम्मेतुबा।
त्यस पछाडि चाहिँ अहिले चाहिँ घाम लाग्यो कि यस्तो दृश्य छ।
ए लिम्बुवान लाजे पान्थारै थुम याक्थुङ पाङबे केयुङमारो
घामै लागे पनि अब अलिकति हावा अहिले चाहिँ अलिकति मन्द
आसेवार।
ए इन्जिरी खेप्नु फुङ्गामा ए मन्दानुमा लुङामा ए दस औँला चुरु सेवा ताक्तुङ खेनेरे पानहा खेप्सुङ थाक्तुङ सेवा लिसिङा केसेकुल्ले
चलिरहेको छ, र पनि एकदम दामी छ यहाँको सुन्दरता, प्राकृतिक सुन्दरता। टाइम अफ भइसक्यो हौ।
केजेकुल्ले। माङसाङलान आम्मा सेवाजो
बाहिरी निस्किने क्रममा छ।
मेरो दाम त लिँदै होला।
कसले दिन्छ लिँदाखेरि, चढिसकेपछि कसले तिर्छ अब।
ए निवाबा कान्छी नेम्बाङसा इङ्गा चेम्जोङहा आम्बारेन तुम्मा युङमादेन गर
यो त पर्सनल ड्राइभर चाहिने भयो यहाँ।
पाँचथरे कान्छी
केही होइन,
यमादुम्सी सेवारो।
उल्टो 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 घुमाउँदै बस्दो रहेछ। पर्सनल ड्राइभर चाहिने भयो। घुम्दै झर्नु मुस्किल पर्ने भयो, घुमाउनु साह्रो पर्ने रहेछ। यहाँ चाहिँ अलिकति हच्चे छ क्या त्यहाँ। अब चाहिँ सिधै जाने हो, ताला चाबी बुझाइदिने हो अब चाहिँ घर। एकैछिन भएको छैन, फी फी पार्छ बाजियाले। यहाँ चाहिँ टाइम थोरै हुँदो रहेछ हौ, अरूतिर चाहिँ टाइम धेरै नै हुँदो रहेछ। यहाँ चाहिँ करिब करिब 1 घन्टा पनि नदिँदो रहेछ, आधी घन्टा जति दिन्छ, थाहा भएन।
अहिले बोलाउँदैछ घर निकालेर अरूमा ल्याउँदैन होला, अरू चढ्ने होला।
सिट हाल्दैछ यहाँ। के भनेको रहेछ हेर्नु है गाइजहरू। घाँसको मुन्टीले छेड्यो क्या।
फाइनल्ली हामी चाहिँ घुमेर पौडी खेलेर आमा र म चाहिँ अहिले अब बाहिर निस्किने क्रममा छौँ। हामीले चाहिँ बोर्ड पनि खेल्यौँ।
यो विराट पोखरको यात्रा यहीँ समाप्त भएको छ। अब म तपाईँलाई
ड्रिमल्यान्ड फन पार्क हो यो चाहिँ। बिर्तामोडमा चाहिँ यहाँ लिची महोत्सव पनि लाग्छ। यहाँ एकदम यो पार्कमा चाहिँ लिची एकदम ज्यादा हुन्छ। यहाँ मसिनो फल्ने क्रममा छ। लिचीको सिजनमा चाहिँ एकदम लिची ज्यादा हुन्छ। र यो चाहिँ ड्रिमल्यान्ड फन पार्कको चाहिँ यो एकदम सुपर हाइपर भ्यू भनौँ न, हाइपर भ्यूमा चाहिँ यस्तो छ। यो चाहिँ ड्रिमल्यान्डको दृश्य हो। यो घन्टाघर हो। यहाँदेखि उता चाहिँ हेभन वाटर पार्क छ भने यहाँ चाहिँ ड्रिमल्यान्ड फन पार्क छ। र यो केटाकेटीको सिलिपिति चाहिँ म पनि खेल्दैछु है गाइजहरू। अब हजुर खाजा के खाने? ल big big man, big man सिलिपिति। सेगेबा आयो, सेगेबा, सेगेबा आयो, सेगेबा आयो,
यहाँ
सेगेबा आयो, सेगेबा, सेगेबा, ऊ सेगेबा आयो। आम्मा कत्रो सेगेबा हौ, आम्मा कत्रो सेगेबा।
कति खतरा। मेरो हात खाइदियो।
नचलाऊ है, चलाउनु हुँदैन। यो सेगेबाको कतिवटा खुट्टा हुन्छ भन्दै आऊ त लु।
चारटा।
ल इङ्ग्लिसबाट यसलाई के भन्छ?
अमेलाई टाइगर हुन्छ। टाइगर होइन,
टाइगर। के भन्छ?
लियोपार्ड। लियोपार्ड पनि होइन, लायन त अर्कै हुन्छ फेरि। टाइगर।
टाइगर। लिम्बू भाषाबाट के भन्छ?
अब म लिम्बू नै होइन।
तिमी भन, तिमी भन मिमी, के भन्छ यसलाई?
थोबाङबे।
के भन्छ?
सेगेबा।
गुड, सेगेबा भन्छ। मेरो छोरीले जान्दछ नि त हौ।
कोरिया भाषा बोल्न आउँछ उसलाई? मलाई त आउँछ अलिअलि।
ल भन त के हुन्छ?
म चाहिँ गामसामिदा भनेको thank you हो, अनि जाल चायो भनेको गुड नाइट हो।
अनि छाल जायो। अनि आन्यङ हाँस्यो चाहिँ? आन्यङ हाँस्यो भनेको चाहिँ के हो?
त्यो त
अनि दमकको मान्छेको पार्क हो यो।
अनि ओखलढुङ्गामा मेरो
ओइ लड्छ चाहिँ केटा, चकचक चाहिँ नगर। मजा आयो? लु उलुलुलु गर त लु।
बनाना
मजा आयो?
बनाना। आए जस्तो लाग्छ।